भोलि दशैं रे आमा,
टिका लाउने दिन भोलि।
भोलि टिका लाउने। टिका नलाए नि होला नि त।
यसपालि चारै भाइ छोरालाई टिका लाउने, चारै भाइ छोरा राखेर टिका लाउने, रामकृष्णलाई पनि ल्याउने।
हजुर, टिका लाएर चाहिँ के पाइन्छ?
टिका लाएर आशीर्वाद पाइन्छ। टिका लाएर वर्ष दिनको दसैँ टिको आगो भने को मर्दो को बाँच्दो। पोहोरको वर्ष म टिका लाउनु पाइनँ, अब आफू पनि टिका लाउनु पाउँदिनँ, तिनीहरूले टिकट पठाइहाल्छन्। चारै भाइलाई टिका लाउने यसपालि।
हजुरले लाउनु भनेर मात्र हुन्छ?
किन नहुनु, चारै भाइ राखेर टिका लाउने।
टिका लाएर के पाउँछ हजुरले? आशीर्वाद त अब पहिला पहिला त धेरै धेरैचोटि वर्ष दसैँमा आशीर्वाद दिइसके त टिका लाएर। अहिले हो र 20-30 वर्ष भइसकेन भने जहिले पनि जुनसुकै वर्ष पनि लाउनुपर्छ टिका।
अहिले पनि दिने सधैँभरि टिका जुनसुकै वर्ष नि पर्छ नि, जुनसुकै वर्ष नि दसैँ आउँछ।
आउँछ आउनु त।
अनि दसैँ मानेर टिका लाउनु पर्दैन, दसैँ मानेर टिका लाउनु पर्छ नि।
म त लाउँदिनँ नि आमा यसपालि टिका।
राम्रो के गरेर राम्ररी मनाउनु पर्छ नि दसैँ।
यसपालि म टिका लाउँदिनँ भने,
कसो भते ठाउँ नलाउने।
लाउँदिनँ भनेपछि थाहा छैन हजुरलाई, यत्रो यहाँ नेपालमा त्यत्रो ठुलो घटना।
नेपालमा मरे त त्यो दुनियाँले दसैँ नमानी बस्छन्, दसैँ टिका नलाइकन नचाहिने पागल जस्ता कुरा नगर।
दुनियाँले दशैं नमानी बस्छन्, दसैँ टिका नलाइकन नचाहिने पागल जस्ता कुरा नगर।
हामीले त्यत्रो 70-75 जना मरे, मैले क्यान्सल गर्छु टिका नलाउने घोषणा गरिसकेँ।
काल आइपुगे मर्छन्, काल नआइपुगे मर्दैन। काल आइपुगे जस्तै गरे पनि यहाँ थुनेर राखे पनि मर्छन्।
हो, अनि त्यही त मान्छे मऱ्यो भनेर त मैले नमान्ने भने नि। त्यत्रो मरे खान अरू त्यत्रो मरे ओरे हामी अब खुसी भएर यताउति टिको टालो गरेर काहीँ पनि नजाने, म मामा घर नजाने, यताउति काहीँ पनि नजाने, काहीँ पनि अब टिको नलाउने।
भएन गर्नु परिहाल्यो नि।
यसपालि टिको
सबै ठाउँ जाने, सबै ठाउँ टिका लाउने,
मैले त टिको लाइनँ आमा यसपालि।
सबै थाली।
हुन्छ हुन्छ
14 वर्षमा आएको दाइ अनिखेरि टिका लाउनु पर्दैन। 14 वर्षमा आएको दाइ टिका लाउने हो, सबैले हँसिलो खुसिलो गरेर रमाइलो गरेर टिका लाएर दसैँ मनाउने हो।
हुन्छ, जेसुकै गर भन्नु पर्दैन भने, हुन्छ जेसुकै गर भन्नु पर्दैन।
आएको भने को मर्दो को मार्दो, के अरे के देशै घर भन्नु
नलाउने भनेपछि नलगा त नलगा, हामी लाउँछौँ भने हुँदैन, पड्किनुपर्छ, रिसाउनु पर्छ।
लाउने हुँदैन, हुँदैन, रिसाउनु परिहाल्छ नि। झन् दाइ आएको 14 वर्षमा दाइ आएको हँसिलो खुसिलो भएर रमाइलो गरेर दसैँ टिका सबैजना भएर लाउनुपर्छ भनेर भन्दैछु।
अब दाइ नि छन्, आमा नि छन्, दाजुभाइ नि छन्, सबै छन्। यसपालि अहिले ठुलो चोट परे, दुःख परे नेपाली जनतालाई आमा, त्यत्रो 70-75 जना मरे होइन भने आमा, कहाँ कहाँ आइपुगेर जे जे भए पनि होइन, जे जे भए पनि त सब के अरे हजुरको अब हामीले पनि त दुःखमा दुःख त मान्न पऱ्यो नि भने।
कसलाई के दुःख भयो? नेपालमा दुःख भयो, तँलाई मात्रै दुःख परेको छ? मर्छन् त, काल आइपुग्ने मऱ्यो नि त, काल नआइपुग्ने मर्छन्।
यसपालि नलाउने अर्को पालि लगाउँला अब टिका।
म मरेपछि ला नि त,
अब कहाँ अहिले मर्छ,
म मरेपछि ला, दाइ मरेपछि ला टिका, त्यस्तो भन्ने हो म त।
अहिले कहाँ मर्छ
तँलाई टिका लाउनु भनेर दाइ पनि बाँचिरहनु, तँलाई टिका लाउनु भनेर आमा पनि बाँचिरहनु।
होइन। यसपालि त आमा बुझ्नु न, हजुरले बुझ्नुपर्छ नि, कहाँ बुझ्न परेन भने मैले नलाउने भनेर मैले फेसबुकदेखि लिएर दुनियाँ सबै ठाउँमा मैले घोषणा गरिसकेँ योपालि दसैँ टिका नलाउने भनेर।
बुझ्दिनँ म त, कसै बुझ्दिनँ। दुनियाँ संसार चाहिँ मऱ्यो भनेर तँलाई टिका लाउनु पर्छ? घोषणा गरेर के त?
रूपा बासुरले योपालि टिका नलाउने, दशै नमान्ने भनेर
अनि तँलाई टिका नलाएर दसैँ नमानेर तँलाई स्याबास रूपक बाँसुरी स्याबास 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 भन्न आउँछ नि क्या। उहाँ उसको देखिको बद्रियादेखिको मान्छे, नेपालगञ्जदेखिको मान्छे, कता इन्डियादेखिको संसार कता कताको मान्छे तँलाई स्याबास रूपक बाँसुरी स्याबास स्याबास भन्न आउँछ।
नभने नि हाम्रो आत्मसन्तुष्टि होइन आमा, हाम्रो मन सन्तुष्टि हुन्छ हुन्छ भने मेरो हुन्छ नि त, मेरो हुन्छ।
अन्त सन्तुष्टि हुँदैन, हुँदैन। त्यस्तो जाए त्यस्तो कुराले सन्तुष्टि हुँदैन, हुँदैन,
देशमा अब यत्रो दुःख परे, यताउति समस्या पर्यो ओऱ्यो, त्यत्रो काली लाग्दो घटना घटे हजुरलाई थाहा छैन?
हुँदैन। दुःख भएन के पनि पर्दैन। घट्यो घट्यो त दुनियाँलाई थाहा छ नि।
थाहा छै थाहा छैन? 60-70 जना बित्या थाहै थाहा छैन।
बित्ने काल आइपुग्यो बित्छन् त नि। तिनीहरूलाई मजासित उसमा चाहिँ नि बसेर पढिराखेको भए भइहाल्थ्यो। कलेजमा बसेर अर्काको चाहिँ नि बार हालेर चाहिँ त्यस्तो गरेर ठाउँमा कसले बार भत्काउनु जानु भने त
कसले बार हाले ठाउँमा?
त्यही आर्मीहरूले कता कता बार हालेको ठाउँमा किन भत्काउनु गएको त?
पुलिसले? ए पुलिसले?
अनि के त अनि त्यहाँ भत्काउनु गएपछि अनिखेरि अनि हुलमुलमा चाहिँ नि ज्यान जोगाउनु, भोज भतेरमा ऐसर्नु, हुलमुलमा पछि हट्नु भन्ने त सारा संसार थाहा नै छ नि, थाहा भएकै कुरा हो नि।
ल ठिकै छ त। अब यसपालि रूप कान्छोले चाहिँ अब टिका लाउँदैन, हजुरले बुझ्नु न।
नलाए चाहिँ नि के दाइ नि मऱ्यो भन्, आमा नि मऱ्यो भन्, अनिखेरि चाहिँ नला। अर्को कुरा मलाई केही पनि थाहा छैन।
त्यति हजुर बुझ्दैन नि भने बुझ्नु पर्दैन, नबुझेर हुन्छ?
सन्क्यो बुझ्दिनँ म। मेरो लागि दाइ पनि मऱ्यो, आमा पनि मरिन्, अब म ठिकै लागिनँ भन्नै हुन्। त्यो चाहिँ तँलाई स्याबास भन्छ।
होइन, बुझ्नु परेन। त्यस्तो होइन, हाम्रो देशमा ठुलो समस्या घट्यो, दुःख लाग्यो, त्यही भएर
तँलाई मात्रै ठुलो समस्या गर्यो, तँलाई मात्रै ठुलो घटना बन्यो। असरी नचाहिने पागल जस्ता बौला कुरा नगर।
शोक मान्न परेन।
म त गालामा हानिदिन्छु क्या कसो,
गाला
गाला फुट्ने गरी हानिदिन्छु म त। नभए नभए बढी बढी कुरा गर्ने, तेरो दाइ ए तँ बट्ट बट्ट कुरा गर्ने।
मैले यसपालि मानिनँ भने त के भने त भने म यसपालि लागिनँ आमा टिका, अब नरिसाउनु।
थुप्रा नमान्नु के भएको छ र? तेरो बाउ मरे छैन, बाउ उहिले मरे भइहाल्यो, तेरो आमा मरे छैन, तेरो दाइ मरे छैन, किन नलाउनु?
अब
के कारण टिका नलाउनु? चाहिँदो चाहिँदो कुरा बोल्नुपर्छ।
यसपालि दसैँ छोडेँ कि आमा, अब त्यत्रो 70-75 जना मरे, सयौँजना घाइते भए अस्तिको आन्दोलनमा भाद्र 23 गते 24 गते
मऱ्यो त घाइते भयो, तेरो मात्रै भए, तेरो मात्रै भयो, तेरो मात्रै भयो, तँलाई मात्रै दुःख घटना पर्यो।
दुःख लाग्यो नि त हामीलाई। सबै दुखी हुँदैन नि त, अब हामी दुखी लाग्यो।
बौला चाहिँ कुरा नगर हेर, त्यस्ता बौला कुरा नगर। मलाई त्यो बौला कुरा गरे कति पनि मन पर्दैन, तेरो दाइ भाइले कुरा गरे कति पनि मन पर्दैन। सधैँ भएदेखि दुःख घटना, ओहो आमा आएर एक्लै यहाँ बसिरहेछ, आमा म अहिले यो दिउँसोदेखि आएको मान्छे, यस बेलासम्म मैले घर नगइकन के भने होला मेरो आमा कसरी रोएर बस्यो होला भन्ने थाहा छैन। म त धुरु धुरु रोएर बसेँ दिउँसो, थाहा छ।